बंगलादेशमा जारी विद्यार्थीको आन्दोलन हिंसात्मक बनेको छ। आरक्षण विरोधी आन्दोलन भड्किएर हिंसात्मक बन्दा 35 जनाको मृत्यु भएको छ। आन्दोलन हिंसात्मक बन्दै गएपछि बंगलादेश सरकारले देशभर कर्फ्यू लगाएको छ। बुधबार प्रधानमन्त्री हसिनाले राष्ट्रका नाममा सम्बोधन गरेपछि विद्यार्थीको आन्दोलन भड्किएको हो। उनले आन्दोलनमा उत्रिएका विद्यार्थीलाई धैर्य रहन आग्रह गरेकी थिइन्। उनले अदालती प्रक्रियाबाट सबैले न्याय पाउने बताएकी थिइन्। बंगलादेशको स्वतन्त्रता आन्दोलनमा सक्रिय व्यक्तिका छोराछोरीलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको हो। मुक्ति बाहिनीको स्वतन्त्रता संग्रामपछि बंगलादेश सन् 1971मा पाकिस्तानबाट अलग भएको थियो। उक्त आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरूले ठाउँ ठाउँमा र्याली गर्दै आएका थिए। आरक्षणको विरुद्धमा उत्रिएका विद्यार्थीको प्रहरी र सत्तारूढ अवामी लीगको भातृ संगठन बंगलादेश छात्र लीग बीसीएल बीच देशका विभिन्न ठाउँमा हिंसात्मक झडप भएका छन्। छात्र लीग सरकारको योजनाको पक्षमा छ भने अन्य विद्यार्थी आरक्षणले विशेष व्यक्तिलाई मात्र लाभ पुग्ने भन्दै विरोधमा उत्रिएका छन्।